1300 वर्ष पुरानो ललितपुरको प्रसिद्ध परम्परागत रातो मच्छिन्द्रनाथको रथजात्रा सुरु भएको छ। मुलुककै लामो अवधिको भनेर चिनिने यो जात्रा आज पनि उत्तिकै हर्षोल्लासका साथ मनाइएको छ। आखिर यो पुरानो जात्रालाई केले जीवन्त बनाएको छ त?
काठमाडौँ उपत्यकाको रैथाने समुदायले रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताको रूपमा पुज्छन्। लिच्छवी राजा नरेन्द्रदेवको पालामा इस्वी सम्वत 659मा यो जात्रा सुरु भएको मानिन्छ। 55 वर्ष अघिसम्म मच्छिन्द्रनाथ गुठीको व्यवस्थापनमा चलेको यो जात्रा गुठी संस्थानको स्थापनापछि यसैको रेखदेख र संलग्नतामा सञ्चालन भइरहेको छ। काठ र बेत मात्र प्रयोग गरी बनाएको 32 हात अग्लो मच्छिन्द्रनाथको रथजात्रामा नेवार समुदायको सशक्त गुठी परम्परा, मच्छिन्द्रनाथ गुठीको आफ्नै आस्था, धार्मिक विश्वास र संस्कृतिप्रति युवा पुस्ताको जागरणकै कारण 1300 वर्षदेखि यो जात्रा उत्तिकै जीवन्त रूपमा चल्दै आएको छ।
1200-1300 वर्ष पुरानो हो। राजा नरेन्द्रदेव लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालामा चलेको भनेर भनिन्छ। तर त्यो त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा चलेको कारण के हो? यहाँको गुठी व्यवस्थाले गर्दाखेरि मच्छिन्द्रनाथको नाममा चाहिँ यहाँका विभिन्न धर्मभीरु मानिसहरूले चाहिँ देउताले चाहिँ यो आफ्नो जग्गाहरू चाहिँ कसैले 10 रुपियाँ, कसैले 5-15 रुपियाँ, कसैले 20 रुपियाँ, यसरी विभिन्न चढाउँदै गए। यो जात्राले निरन्तरता किन पायो भन्दाखेरि यो जात्रा कुनै साम्प्रदायिक जात्रा छैन। यो बौद्ध मार्गी मात्र भन्ने, यो चाहिँ के सन्यासीहरूको जात्रा मात्र भन्ने, यो कुनै चाहिँ अरू चाहिँ जैनहरूको जैन धर्मावलम्बीहरूको मात्र जात्रा भन्ने यो चाहिँ छैन। यसमा सबै धर्मको समन्वय छ।
मच्छिन्द्रनाथलाई हिन्दूहरूले करुणामय र बौद्ध धर्मावलम्बीले पद्मपानी र नेवार समुदायले बुङ्गज्यू जस्ता नामले पुकार्छन्। जात्रामा बोसी, बाराई, एवाल, पानेजु, ज्योतिष, जोशी, ज्यापु समुदाय प्रत्यक्ष संलग्न रहन्छन्। रैथाने दाताहरूले राखेको करिब 3000 रोपनी जग्गा गुठीका नाममा छ। यसैको आस्थाबाट सञ्चालन हुँदै आएको यस जात्रामा वार्षिक 50 लाख रुपियाँ खर्च हुन्छ। घटीमा एक महिनासम्म चल्ने मुलुककै लामो यो जात्रा जीवित रहनुको एउटा प्रमुख कारण गुठीको आस्था हो।
मच्छिन्द्रनाथ गुठीको नाममा 3000 रोपनी जग्गा हामीसँग छ र तिनै जग्गाको आस्थाबाट हामीले यो जात्रा चलाउने हो। गरी त्यसरी यसलाई चाहिँ ठुलो उत्साहको रूपमा मनाउने भएको हुनाले र यो जात्रामा सहभागी रहने र सहयोग गर्नुपर्ने सरकारी निकायहरू सबैले चाहिँ यसलाई चाहिँ समन्वय सहयोग गरेर यो जात्रालाई आजसम्म जीवित बनाइरहनु भएको छ।
कान्तिपुर नगरीमा 12 वर्षसम्म पानी नपरी अनिकाल परेपछि तत्कालीन भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक बन्धुदत्त र पाटनका ज्यापु करुणामयलाई आसामको कामारू कामाक्षेबाट ल्याई जात्रा सञ्चालन गरेपछि वर्षा भएको खुसियालीमा जात्रा मनाउन थालिएको हो। लिच्छवी कालमा देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले पानी परेर सहकाल ल्याएको स्मरणमा यो जात्रा प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन सुरु हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर।